सबैलाई जय मसीह। त्यति बेला ठिक दिउँसोको 12 बजेको थियो यरूशलेममा, जुन दिन हाम्रो मुक्तिदाता येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। र बाइबलले बताए अनुसार 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छायो र 3 बजेतिर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? येशू 100% ईश्वर र 100% मानिस हुनुहुन्थ्यो र यहाँ येशूको मानवता पूर्ण प्रदर्शनमा भएको देख्न सक्छौँ, किनकि येशूलाई पूर्ण रूपमा थाहा थियो कि उहाँ किन क्रुसमा हुनुहुन्छ, यो कष्टबाट भएर किन उहाँ जाँदै हुनुहुन्छ। तर पनि उहाँले यहाँ पितालाई प्रश्न गर्नुभएको कुरा हामी पाउँछौँ। यो कुराले गर्दा हामी कतिचोटि अचम्मित पनि हुन्छौँ होला, तर हामीले यो बिर्सिनु हुँदैन कि येशू मानव पनि हुनुहुन्थ्यो र मानव शरीरमा उहाँले सबै कष्टहरू भोगिरहनु भएको थियो। र यहाँबाट सिक्ने कुरा, परमेश्वर कहाँ गएर रुनु, प्रश्न गर्नु र कतिचोटि हामी असहाय हुँदा हाम्रो निराशा र हाम्रो आक्रोश उहाँमा पोख्न सक्छौँ। तर हामी नेपाली विश्वासीहरू प्राय परमेश्वरलाई प्रश्न गर्नु हुँदैन, बरु तिम्रो विश्वास कमजोर रहेछ, आफ्नो विश्वासको अभ्यास गर्ने गर भनेर सुन्दै सिक्दै आएका छौँ। तर हामीले यहाँ येशूले आफ्नो मानवीय भावना व्यक्त गर्नुभएको पाउँछौँ। उहाँ स्पष्ट हुन चाहनुहुन्छ किन पिताले उहाँलाई त्याग्नुभयो भनेर। र हामीले पनि हाम्रो जीवनको कष्टदायी समयहरूमा हाम्रो भावनाहरू परमेश्वरमा व्यक्त गर्नु कुनै गलत कुरा होइन पक्कै पनि। यो घटनाले हामीलाई सिकाउँछ कि हाम्रो जीवनमा कुनै बेला यस्तो समय आउन सक्छ जहाँ हाम्रो थियोलोजी या हामीले विश्वास गरेका कुराहरू र हाम्रो हृदयको भावनाहरू बीच लडाइँ हुन सक्छ, किनकि हामीलाई थाहा छ परमेश्वर असल हुनुहुन्छ, गड is good, परमेश्वरले सबै कुरामा हामीलाई असल नै गर्नुहुन्छ। तर हाम्रो परिस्थितिलाई हेर्दै गर्दा हाम्रो हृदयले र हाम्रो दिमागले त्यो बुझ्न सक्दैन र हामी आक्रोशित हुन्छौँ, निराश हुन्छौँ, हामी रिसाउँछौँ। त्यो समयमा हामीले बुझ्नुपर्छ कि परमेश्वरले तपाईँ र मैले हाम्रो सबै चिन्ता उहाँमा राखेको चाहनुहुन्छ, किनकि उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। हामीले यो थाहा पाउनुपर्छ कि कतिचोटि हामीले रुँदै परमेश्वरमा गुहार गरे तापनि हामीले कतिचोटि उत्तर पाउँदैनौँ। क्रुसमा येशूको अवस्था हेर्दा येशूले पितालाई गुहार गरे तापनि झट्टै उत्तर आएको छैन। र हाम्रो पनि धेरै गुहारहरू, हाम्रो प्रश्नहरू हुन सक्छ। किन मैले आफूले माया गरेको मानिस गुमाउनु पर्यो? मेरो विवाह सम्बन्ध किन बिग्रिँदै गएको छ? अहिलेसम्म मैले किन विवाह गर्ने असल सहयोगी पाएको छुइनँ? किन म निसन्तान छु? किन म यो गरिबीमा छु? किन मैले मेरो कामको क्षेत्रमा प्रमोसन पाएको छैन? हामीले यो सत्यतालाई ग्रहण गर्न सक्नुपर्छ कि हामीले जति नै किन भनेर प्रश्न गरे तापनि परमेश्वरको उत्तर मौनतामा हुन सक्छ। र यसो हुँदै गर्दा हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरको मौनताले उहाँ अनुपस्थित हुनुहुन्छ भन्ने होइन, उहाँले हाम्रो वास्ता गर्नु हुँदैन भन्ने होइन। बिहाइन्ड the scene उहाँ काम गर्दै हुनुहुन्छ। अहिले उहाँ मौन रहँदै गर्दा हामीले हाम्रो परिस्थिति बुझ्न सकेका छैनौँ होला। अदृश्यमा उहाँले हाम्रो लागि बाटो बनाउँदै हुनुहुन्छ। उहाँमा हामी सधैँ भर पर्न सक्छौँ। र अन्त्यमा हामीले हाम्रो प्रश्नहरूको उत्तर नपाए तापनि हामीले थाहा पाउनुपर्छ कि येशूले हाम्रो सबै दुःख बुझ्नुहुन्छ। अहिले उहाँ पिताको दाहिने हातपट्टि बस्नुभएको छ र हाम्रो लागि मध्यस्थकर्ता हुनुहुन्छ र उहाँ तपाईँ र मेरो लागि सबैभन्दा बेस्ट मध्यस्थकर्ता हुनुहुन्छ, किनकि उहाँलाई थाहा छ मानव शरीरमा कति कठिन हुन्छ, किनकि येशू आफैले सबै ती कष्टहरू भोग्नुभयो, परीक्षित हुनुभयो, उहाँलाई धोका दिए, उहाँलाई इन्कार गरे, उहाँलाई आफ्नै जातिहरूले अपमान गरे। त्यसैले उहाँले हाम्रो शरीरका सबै कठिनाइहरू जान्नुहुन्छ। यदि तपाईँ आत्मिक कष्टहरूबाट भएर गइरहनु भएको छ भने पनि, पिताबाट टाढा भएको जस्तो महसुस भइरहेको छ भने पनि चिन्ता नलिनुहोस्, किनकि उहाँ पनि त्यो अवस्थाबाट भएर जानुभएको थियो र उहाँले तपाईँ र मलाई बुझ्नुहुन्छ। त्यसैले हामी कुनै कष्टहरूबाट भएर जाँदै गर्दा परमेश्वर कहाँ रुनु, हाम्रो हृदयका भावनाहरू पोख्नु गलत होइन। तर हामीले यो उत्तर नपाउन सक्छौँ कि किन हामी यो कष्टमा छौँ र किन परमेश्वरले यो कठिनाइहरू हाम्रो जीवनमा हुन दिइरहनु भएको छ। तर परमेश्वरको मौनता उहाँ अनुपस्थित हुनुहुन्छ भन्ने हुँदैन, किनकि बाइबल स्पष्ट बताउँदछ कि उहाँले हामीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आशा छ तपाईँले आजको भिडियो सन्देशबाट केही आशिष पाउनुभएको छ। यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।